आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। यतिखेर मुलुकको समस्या समाधान गर्नका लागि राजनीतिक दलहरूबीच एक खालको सहमति आवश्यक छ। तर दलहरू यतिखेर राष्ट्रिय सहमतिको सरकार भन्दै हिँडेका छन्। राष्ट्रिय सहमतिको सरकार बन्नु आफैमा राम्रो हुन सक्छ, तर त्यसको सम्भावना अहिले न्यून देखिन्छ। निकट इतिहास हेर्दा पनि राजनीतिक दलहरूले पटक पटक राष्ट्रिय सहमति सरकार निर्माणका लागि धेरै समय खर्च गरिसकेको अवस्था छ। मुख्यतः दलहरूबीच यतिखेरको मुद्दामा एक खालको सहमति खोज्ने र त्यसको लागि पहल गर्नुपर्ने आवश्यकता अहिलेको यो समयको माग हो। तर दलहरू के गरिरहेका छन्, आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य गुरुराज घिमिरे। त्यसै गरी मैले नेकपा माओवादी केन्द्रका नेता तथा सांसद DR पौडेललाई पनि कार्यक्रममा निम्त्याएको छु। उहाँ कार्यक्रममा आउँदै हुनुहुन्छ। अहिले कुराकानी सुरु गरौँ गुरुराज घिमिरेबाट। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
तपाईँको दल अहिले जे गरिराखेको छ नि, मलाई भनिदिनुहोस् त, यो तपाईँलाई के लाग्छ भित्र, यो ठिकै गरिराखेको छ अथवा योभन्दा बेटर गर्न सकिन्थ्यो अथवा सोचे भन्दा नि राम्रो गरिराखेको छ, राष्ट्रिय राजनीतिमा के गरिराखेको छ, तपाईँलाई के लाग्छ?
होइन, अब यो नेपाली कङ्ग्रेसले चाहिँ अहिले सरकारको नेतृत्व गर्ने पार्टी र सरकारमा सहभागी भइरहेका दलहरूले जसरी मुलुक सञ्चालन गर्नुपर्थ्यो, जसरी मुलुकका समस्याहरूलाई सम्बोधन गर्नुपर्थ्यो, जसरी चाहिँ नेपाली जनताका अगाडि प्रस्तुत हुनुपर्थ्यो, त्यसो गर्न सकिरहेका छैनन्। र योभन्दा राम्ररी मुलुक चलाउन सकिन्छ, योभन्दा राम्रो चाहिँ नि राजनीतिक समझदारी चाहिँ विकास गर्न सकिन्छ र मुलुकमा जे जति समस्याहरू हाम्रो अगाडि छन् ती समस्याहरूलाई चाहिँ सम्बोधन गर्न सकिन्छ, समाधान गर्न सकिन्छ र सबै मुलुकका सबै राजनीतिक शक्तिहरूका बिचमा समझदारी बनाएर अगाडि बढ्न सकिन्छ। त्यसैले चाहिँ नि सरकारले गर्ने काम तौर तरिका यो भएन, सरकारले कमी कमजोरी गर्यो भन्ने कुरा नेपाली कङ्ग्रेसको हो। र कङ्ग्रेसको हकमा चाहिँ
काङ्ग्रेस आफैले चाहिँ के गर्यो भन्ने मेरो जिज्ञासा।
नेपाली कङ्ग्रेसकै हकमा पनि नेपाली कङ्ग्रेसको भूमिका प्रभावकारी भएन, नेपाली कङ्ग्रेस सशक्त रूपबाट प्रस्तुत हुन सकेन, नेपाली कङ्ग्रेसले चाहिँ सरकारले गरेका काम कारबाहीको चाहिँ बारेमा प्रश्न मात्रै उठाउने, आफू चाहिँ प्रभावकारी रूपमा प्रस्तुत चाहिँ हुन सकेन भन्ने प्रश्न उठिराखेकै छ, होइन, जनमानसबाट उठिराखेकै छ।
यो जायज प्रश्न हो नि, होइन? यो जायज प्रश्न हो नि।
अब त्यसमा चाहिँ धेरै उठेको प्रश्न चाहिँ नै गलत हो भनेर म भन्दिनँ।
संसदको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस होइन त, लामो लोकतान्त्रिक इतिहास बोकेको नेपाली काङ्ग्रेस।
हजुर हजुर, बिल्कुल।
तर यतिखेरको समस्या समाधान गर्नको लागि ऊ जुन ढङ्गबाट एउटा इनिसिएसन लिनु पर्थ्यो नगरिरहेको कारण अहिलेको समस्या झन् बल्झिया हो भन्यो भने गलत हुन्छ।
काङ्ग्रेसले चाहिँ सबै राजनीतिक दलहरूको अथवा मुलुककै मियो बन्ने जुन भूमिका निर्वाह गरेको थियो इतिहासमा विगतमा, होइन, विभिन्न
मियो बनेन गुरुराजी, अहिले त सियो पनि बनेन।
मियो बन्ने जुन भूमिका हो इतिहासमा, मियो नै बनोस् भन्ने नेपाली जनताको अपेक्षा हो।
त्यही भएर ठुलो बनाएका होला नि जनताले।
र ठुलो दलको चाहिँ दायित्व पनि त्यही हो। ठुलो दलले अभिभावकत्व चाहिँ निर्वाह गर्नुपर्छ। ठुलो दलले चाहिँ
के मियो बन्दै भए हुन्थ्यो, त्यहाँ वरिपरि अरूलाई घुमाएको भए हुन्थ्यो, के सियो बनेर च्यातिएका भ्वाङ परेका ठाउँहरूमा सिलाएको भए पनि हुन्थ्यो। न त मियो बन्यो न त सियो बन्यो काङ्ग्रेस यतिखेर।
होइन, अब राजनीतिमा त सियो बन्ने बाटो कसैले अख्तियारै गर्दैन, होइन। तपाईँले भन्नुभएको तर्क एक हदसम्म सबैलाई जोड्ने काम, त्यो सबैलाई जोड्ने काम तपाईँले एउटा चाहिँ भन्नुभयो, फरक तर्क तपाईँले प्रस्तुत गर्नुभयो, होइन, न यो बडो चाहिँ रचना, होइन।
त्यो बिम्बको रूपमा भनेको मैले
त्यसैले तर के हो भने नेपाली कङ्ग्रेस मियो नै बन्ने हो र मियो बन्ने जुन भूमिका नेपाली कङ्ग्रेसबाट निर्वाह हुन सकेन भन्ने गुनासो, नेपाली कङ्ग्रेसलाई माया गरेर, नेपाली कङ्ग्रेसलाई सम्मान गरेर।
देखिएन त। तपाईँले अघि भन्नुभयो इतिहासका महत्त्वपूर्ण कालखण्डमा महत्त्वपूर्ण भूमिका खेल्यो होइन, केही कालखण्डमा महत्त्वपूर्ण भूमिका खेल्यो र जब त्यसलाई कार्यान्वयन गर्नको लागि अर्को महत्त्वपूर्ण खुड्किलो उक्लिनु पर्थ्यो काङ्ग्रेसले, त्यतिखेर चुक्या हामीसँग इतिहास छ कि पटक पटक 7 साल पछाडिको क्रान्तिपछि अनि काङ्ग्रेसले जुन भूमिका खेल्नु पर्थ्यो एउटा शान्ति प्रक्रिया सुरु भइसकेको अवस्थामा है त्यतिखेर पनि, अनि 46 47 पछि पनि एउटा कोर्समा गइसकेपछिको अवस्थामा होइन, र 62 63 पछि पनि एउटा कोर्समा गइसकेको अवस्थामा होइन, सडकमा नारा लगाउँदै जनतालाई ल्याएर कुनै एउटा शक्तिलाई फाल्ने बेलामा काङ्ग्रेसको भूमिका देखिया छ, तर त्यसलाई सेटलमेन्ट गर्ने बेलामा ऊ पटक पटक चुक्या छ। त्यो तपाईँ स्वीकार्नुहुन्छ नि?
अब नेपाली कङ्ग्रेसले प्रयत्नै नगरेको भन्ने होइन, नेपाली कङ्ग्रेसले प्रयत्न गर्दा गर्दै पनि सफल हुन सकेन। 7 सालको जनक्रान्ति को सुरक्षित अवतरण गराउने क्रममा संविधान सभाको निर्वाचनको जुन माग अगाडि सारेको थियो त्यसलाई सार्थक बनाउन सकेन तत्काल र संसदीय निर्वाचन जुन राजाले घोषणा गरे त्यसलाई स्वीकार गर्नु पर्यो। र द्वितीयको सरकार बनाएपछि प्रयत्न बीपी कोइरालाको नेतृत्व भएकै हो, तर पुरानो व्यवस्थाका पक्षपातीहरू होइन, पुरानो चाहिँ नि निरङ्कुश व्यवस्थाका पक्षधरहरू सामन्ती
होइन, डाडु पनि आफ्नो हातमा आइसकेपछि अरूलाई आरोप लगाउन मिल्दैन राजनीतिमा।
त्यो मिल्दैन। तथापि पनि त्यति बेलाको धरातलीय यथार्थ त्यही थियो र वैदेशिक शक्तिहरूको पनि त्यसमा भूमिका।
ल अहिले चाहिँ जाउँ न त, यहाँ कुरो मिल्न नसकेका कारण के त? अहिले जे भइराखेको छ अब हेर्ने हो भने 2074 माघ 7 पछि यो संसदको समयावधि सकिन्छ, त्यसपछि मुलुक कता जान्छ भन्ने कुरामा अहिले कसैलाई मतलबको विषय छैन। संवैधानिक र कानुनी जटिलतासहित एउटा कालो सुरुङमा फस्छ मुलुक, होइन? अहिले चाहिँ कसको कारणले जे हुनुपर्थ्यो त्यो नभइराखे, कसको कारणले त?
मैले बारम्बार भन्दै आएको छु, सरकारको नेतृत्व गर्ने राजनीतिक पार्टीको सबभन्दा प्रमुख भूमिका हुन्छ, सरकारको सबैभन्दा मुख्य भूमिका हुन्छ। सरकार बाहिर रहेका राजनीतिक दलहरू, नेपाली कङ्ग्रेस मात्रै होइन, मुख्य प्रतिपक्षी मात्रै होइन, मुख्य प्रतिपक्षी दलसँग समझदारी बनाउने कुरा त प्राथमिक कुरा नै हो। अरू राजनीतिक दलहरू संसदभित्र भएका, संसद बाहिर भएका नागरिक समाज सबैको बिचमा समझदारी कायम गरेर अगाडि बढ्ने दायित्व सरकारकै हो। त्यसमा सरकार कम्प्लिट उदासीन छ।
त्यसो हो भने सरकारले भूमिका खेल्नु पर्थ्यो भने काङ्ग्रेस पनि सरकारमा सहभागी भएको भए भइहाल्थ्यो, कसले छेक्या थियो र? होइन, अहिलेका मुद्दा सरकारमा गएर मात्रै सल्टाउने प्रयास गर्नुपर्छ भन्ने यो तर्कमा त दम छैन नि त। सरकारमा नजाँदा पनि त यो राष्ट्रिय मुद्दालाई सम्बोधन गर्नको लागि जहाँ जहाँ तपाईँहरू हुनुहुन्छ, दलहरू छन्, त्यहीँबाट एक खालको अनेस्ट प्रयास गर्न सकिन्थ्यो नि, इमान्दार प्रयास गर्न सकिन्थ्यो नि।
होइन, हामीले प्रयास गरिरहेकै छौँ। हामीलाई सरकार पहिलो प्राथमिकता होइन। त्यो बेला पनि हामीले भन्यौँ, हामीले प्रतिस्पर्धा गर्ने निर्णय गऱ्यौँ, हामी सरकारमा सहभागी हुँदैनौँ, हामी चाहिँ अरूको नेतृत्वको सरकारमा सहभागी हुँदैनौँ। हामी प्रतिस्पर्धामा हाम्रो प्रधानमन्त्री बन्नुभयो भने हामी सरकारको नेतृत्व गर्छौँ, संविधान कार्यान्वयन गर्छौँ, होइन भने हामी प्रमुख प्रतिपक्षको स्थानमा बसेर हामी चाहिँ रचनात्मक भूमिका निर्वाह गर्छौँ हामीले भन्यौँ।
हस्, ल,
अहिले पनि सरकार, अहिले पनि
सामान्य अवस्थामा भयो यो तर्क मिल्थ्यो होला, तर संविधान निर्माणपछि एक खालको अब कार्यान्वयन गर्ने अवस्थामा एक ठाउँमा बस्दा भए हुन्थ्यो नि।
होइन हामीले निर्बाध रूपबाट भदौ 24 गते पछाडि, 72 साल भदौ 24 गते पछाडि वर्तमान सरकारलाई काम गर्ने प्रशस्त अवसर दिएका छौँ हामीले।
ल, म आउँछु गुरुराजी, फेरि आउँछु। नेकपा माओवादी केन्द्रका नेता तथा सांसद डिआर पौडेल। पौडेलजी, यतिखेर अब जे भइराखेको छ नि होइन, मधेस आन्दोलनलाई सम्बोधन गर्न पनि ढिला भइराखेको छ होइन, आदिवासी जनजातिले उठाएका मुद्दाहरूलाई सँगै छन् उहाँहरू, त्यो ढिला भइराखेको छ। केही प्राविधिक कामहरू बाँकी छन्, संसदका नियमावली बनाउने अनि समिति बनाउने लगायतका होइन, आयोगहरू बनाउने लगायतका कामहरू छन्, संविधान कार्यान्वयन गर्न कानुन बनाउने कामहरू केही प्राविधिक विषय छन्, केही राजनीतिक विषय छन्। मुख्य गरी राजनीतिक विषय छ मधेसी आन्दोलनलाई सम्बोधन गर्दै राज्य पुनर्संरचनाका कुरामा अब नयाँ ढङ्गबाट कसरी जाने भन्ने छलफल गर्नु पर्ला होइन। यो कुरामा जे हुनुपर्थ्यो अनि त्यो भइराखेको छैन। राष्ट्रिय सहमति मुद्दामा आवश्यक होला, तर तपाईँहरू सहमति सरकारको नारा रटान गर्न थालेको छ, विशेष गरी माओवादी केन्द्र यतिखेर होइन। तपाईँको दलको भूमिका कहाँनिर कमजोर भएर अहिलेको समस्या समाधान हुन नसक्या त? अलिकति आलोचनात्मक कोणबाट बोल्न मिल्नेसम्म बोलिदिनुहोस् त यहाँबाट।
त्यहाँ उठाउनुभएका विषयहरू सबै जेन्युन छन् र हामीले सहमति र सरकारको कुरा गरिरहेका होइनौँ, संविधान कार्यान्वयनको लागि सहमतिको कुरा गरेका हौँ। एउटा पक्ष सरकारमा रहने, अर्को पक्ष बाहिर रहँदाखेरि चाहिँ सत्ता पक्ष र प्रतिपक्षको राजनीति अगाडि बढिरहँदाखेरि कार्यान्वयन नहोला कि संविधान कार्यान्वयन
दमै छैन, चिन्तामा दमै छैन, किनभने म भनिदिन्छु अहिले जो जो दल सरकारमा सहभागी छन् नि त्यो दलको विचार एजेन्डाको दरमा मिलेकै छैन।
त्यसै हो, त्यही
तपाईँको भने त्यो त अहिले मिल्नु
मिलेको छैन र पनि हामी एक ठाउँ छौँ, बढी मिलेकाहरू पनि झन् एक ठाउँ भयो भने संविधान कार्यान्वयन गर्न सहज हुन्छ भन्ने कुरा पहिलो कुरा
होइन। यो कुरा र सरकारमा सहमति खोज्ने कुरा दुई पृथक कुरा रहेछन् कि
हो। सरकारमा सहमति खोज्ने कुरातिर यो गएर यो सरकार बन्यो। हिजो उहाँले भनिसक्नुभयो हामी सरकारमा जाँदैनौँ, आफै फाइट गर्छौँ, सके जितेदेखि सरकार बनाउँछौँ, नभए प्रतिपक्षमा बस्छौँ भनेर काङ्ग्रेसले जुन निर्णय गर्यो त्यसका कारणले यो मुद्दा नमिलेकाहरूको पनि बिचमा मिलेर यो सरकार बन्नु पर्यो। यसका कारणले मुद्दा मिल्नेहरू चाहिँ बाहिर छन्, काङ्ग्रेस र एमाले माओवादी मिल्छ, मुद्दा मिल्छ हो।
सरकार एक ठाउँमा तपाईँहरू सरकारमा एक ठाउँमा बसे पनि मुद्दामा कुरो मिल्दो रहेनछ भन्ने कुरा हामीसँग इतिहास साक्षी छ।
मुद्दा मिलेकाहरू चाहिँ संविधान कार्यान्वयनको लागि संविधान बनाउनेहरू चाहिँ बाहिर छन्। संविधानको बारेमा भावना नमिलेकाहरूको सरकार बनिरहेको अवस्थाका कारणले कार्यान्वयनको जटिलता अहिले देखा परेको जुन समस्या हो, यसलाई हल गर्नको लागि सहमतिमा जाउँ, सहमति सरकार बनाउनुपर्छ भने तयार हौँ।
त्यो भने के त?
सहमति मुख्य कुरा हो, सहमति कायम गर्नको लागि सहमति सरकार बनाउनुपर्छ भने पनि तयार हुने भन्ने कुरा हो। सरकार मुख्य कुरा होइन।
सहमति भएर नै संविधान कार्यान्वयन गरौँ भन्ने हाम्रो मुख्य पक्ष हो।
यो चाहिँ भन्ने कुरो हो, गर्ने कुरो चाहिँ भित्रभित्र आफ्नो नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार रटान लगाउँदै आफ्नो नेतृत्वमा सरकार गठन गर्ने प्रयास, त्यही हो नि।
होइन, त्यस्तो त राजनीतिक पार्टीहरूको बिचमा सहमति केमा बन्न सक्छ भन्ने कुराहरूको आधारमा हिजो संविधान बनाउँदाखेरि 4 बुँदे सहमति कायम गर्दा, 16 बुँदे सहमति कायम गर्दाखेरि एउटा एजेन्डामा सहमति भयो। हिजो भूकम्प जाँदाखेरिको 17 बुँदे 27 बुँदे प्रतिबद्धता पत्र सङ्कल्प प्रस्ताव जाँदाखेरि एउटा खालको सहमति भयो। आज संविधान कार्यान्वयन गर्ने कुराहरूको लागि मधेसदेखि काङ्ग्रेससम्मलाई संयोजन गर्दै अगाडि जानको लागि जहाँ सहमति हुन्छ त्यसले राजनीतिक नेतृत्वको माग गर्छ भने त्यो राजनीतिक नेतृत्व दिन हामी तयार छौँ भनेको हो। हामीले नेतृत्व लिनुपर्छ, त्यसपछि सबै समस्याको समाधान हुन्छ। यो माओवादी केन्द्रले कहिले पनि भनेको छैन। त्यसकारण समस्या कहाँनिर हो भन्दा संविधान कार्यान्वयनको समस्या हो।
त्यसो भए यसो गरौँ न त,
समस्या कहाँ हो भने सङ्घीयता कार्यान्वयनको कुरा हो। समस्या कहाँ हो भने सङ्घीयताको सन्दर्भमा सीमाङ्कन गर्ने कुराहरू आइसक्यो।
समस्या यहाँनिर हो, समस्या यहाँनिर हो के अहिले।
त्यसमा हामी चाहिँ सीमाङ्कन गर्नुपर्ने विषय छ। एकछिन, सीमाङ्कन गर्नुपर्ने विषय छ। सीमाङ्कनमा जाने कि नजाने, संविधान परिवर्तन गर्न तयार हुने कि नहुने भन्ने विषयमा चाहिँ हामी पार्टीहरू बिचमा, सरकारका बिचमा, संविधान बनाउने शक्तिहरूको बिचमा सहमति भएन भने मधेस आन्दोलन सम्बोधन हुँदैन, जनजातिको आन्दोलन सम्बोधन हुँदैन।
यसो गरौँ न त,
अहिले सीमाङ्कनको विषय टुङ्गो नलाइकन प्रदेशहरूको निर्धारण हुँदैन। यो कारणले सहमति संविधान निर्माणका पक्षधर शक्तिहरूको बिचको सहमति आजको आवश्यकता हो। यो सहमति कायम गर्नको लागि चाहिँ पार्टीहरू सहमत हुँदाखेरि चाहिँ एजेन्डा मात्र होइन सरकारमा पनि जाउँ भन्ने कुराहरू आएछ भने त्यसो तयार हो।
त्यही त, त्यसो यसो गर्दा ठिक भयो नि त। राष्ट्रिय समस्यामा सहमति खोजौँ, त्यो बिचमा सहमति सरकारमा कुरो मिल्यो भने सहमति सरकार गठन गरौँ, उल्टोबाट सुरु गरौँ।
हजुर, त्यो पनि
हामी त राष्ट्रिय सहमतिको सरकार, त्यसपछि राजनीतिक मुद्दामा सहमति भन्न थाल्यौँ नि त, होइन?
होइन, होइन, त्यसरी कुरा उठेकै होइन।
उठेकै यही छ, होइन?
उठेको चाहिँ राष्ट्रिय संविधान कार्यान्वयनको लागि राष्ट्रिय सहमति कायम गरौँ।
बुझाइ यही छ, तपाईँहरूको भनाइ यही छ।
मधेस आन्दोलनको माग चाहिँ राष्ट्रिय सहमति कायम नगरिकन सम्बोधन हुन सक्ने भएन। मधेस आन्दोलनले माग गरिरहेको सीमाङ्कन सम्बन्धी हेरफेर गर्नुपर्ने विषयहरूदेखि समानुपातिक समावेशी प्रणालीको सुनिश्चितताको कुराहरूको लागि उहाँले जुन संविधान परिवर्तन गर्ने माग गरिराख्नु भएको छ, यो संविधान संशोधनको कुरा चाहिँ काङ्ग्रेस सहितको सहमतिमा मात्रै सम्भव छ।
ल ल ल गुरुराजी,
त्यसकारण यो एजेन्डामा सहमत हौँ भन्ने कुरा हाम्रो पहिलो आवश्यकता हो। त्यो हुँदै गर्दाखेरि काङ्ग्रेसले यसमा हामी सहमत हौँला, त्यसो गर्दा राजनीतिक रूपमा तपाईँहरूको नेतृत्वमा सरकार बन्ने कुराहरू पनि गरौँ त भन्ने कुराहरू चाहिँ काङ्ग्रेसको एजेन्डा आइसकेपछि त्यसको लागि पनि वातावरण बन्छ भने हामी तयार हुन्छौँ भन्ने कुरा
हस्। ए भनेपछि काङ्ग्रेससँग कुरा हुँदाखेरि पहिले राष्ट्रिय समस्यामा सहमति लगभग मिलिसकेपछि कुरा हो।
हो। सहमति हुनुपर्छ भन्ने कुराहरूमा भावनात्मक रूपमा, सैद्धान्तिक रूपमा सहमत भएपछि यो कुरा आएको छ।
त्यो हो गुरुराजी, अहिले के हो कुरो, कता हो? अहिले राष्ट्रिय जे मुद्दा छ, समस्या छ, त्यसमा राष्ट्रिय सहमति खोज्या कि पहिला राष्ट्रिय सहमतिको सरकार निर्माण गरिसकेपछि कुरो आफै मिल्दै गइहाल्छ नि भन्ने प्रयास थालेको, कता हो कुरो?
अब मुलुकमा अहिले के देखियो भने नेतृत्वविहीनता जस्तो देखियो होइन। शान्ति प्रक्रिया
काङ्ग्रेसलाई आफू सरकारमा भएन भने फेरि त्यस्तो देखिहाल्छ काङ्ग्रेसले, समस्या छ गुरुराजी है काङ्ग्रेसको।
होइन बिल्कुलै म होइन काङ्ग्रेसले गर्न नपाएर होइन, कतिपय सन्दर्भमा
अनि काङ्ग्रेस सत्तामा भएन भने ऊ नेतृत्वै छैन कि भन्न थाल्छ कि
नेतृत्वविहीनता जस्तो किन देखियो भने हामीले नेपाली राजनीतिक विकास क्रमलाई हामीले डोर्याएर संविधान निर्माणसम्म लिएर आयौँ र मूलत हामीले हेर्नुपर्ने होइन, हामी सबै पोलिटिकल पार्टिजहरू, अब त्यो मैले भन्नै पर्दैन कसले इतिहासमा कति योगदान गरेको छ, त्यो देखिएकै छ।
हामीले भने, काङ्ग्रेसले भने त्यो त देखियो नि त होइन। संविधान निर्माणपछि कार्यान्वयन गर्ने बेलामा फुत्त उफ्रेर कसैको इसारामा गएर निर्वाचन लडियो नि त गुरुराजी।
मैले होइन फुलबुट्टा भरेर
इतिहासको पानामा त त्यो त कालो अक्षरले लेखेला, गोरो अक्षरले लेखेला गर्ला।
इतिहासले मूल्याङ्कन गर्छ, इतिहासले आउने पुस्ताले पनि मूल्याङ्कन गर्छ, इतिहासले पनि मूल्याङ्कन गर्छ, समीक्षक इतिहासका अध्येताहरूले पनि त्यो विगतदेखिको नेपाली राजनीतिलाई चाहिँ हेरिराखेका छन्, सूक्ष्म रूपबाट अवलोकन र विवेचना गरिरहेका छन्।
यो पुस्ताले दुःख पाए, आउँदो पुस्ताले त अब पढ्ला नि त्यो इतिहासमा होइन। मलाई कहिलेकाहीँ अनौठो लाग्छ क्या गुरुराजजी, तपाईँहरू जस्तो युवा जल्दो बल्दो नेताहरू हुनुहुन्छ, प्रत्येक दलमा देख्छौँ हामी केही अंशमा है, तर पनि तपाईँहरूको जुन विचार बाहिर आइरहेको छ नि त्यो विचार तपाईँकै दलका नेताहरूले कहिले पनि स्वीकार गरेको अवस्था छैन कि। अब यो इन्टेलेक्चुअल लग्जरीको कुरो मात्र त होइन नि, बौद्धिक विकास गर्ने हो त मजाले गर्नुहुन्थ्यो होइन।
मैले के भन्दै थिएँ भने, मैले भन्न खोजेको कुरा के हो भने हामी कहाँनिर उभिएका छौँ, मुलुक कहाँनिर उभिएको छ, इतिहासमा हामीलाई प्राप्त भएको अभिभारा, इतिहासले सुम्पेको अभिभारा के के हो, के के पुरा गऱ्यौँ, के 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 त्यही म भन्दै के के हामीले पुरा गऱ्यौँ, के के बाँकी छ भन्दा हामीले संविधान सभाको दुईपल्ट निर्वाचन गऱ्यौँ र संविधान हामीले के भन्छ बनायौँ, संविधान निर्माण गऱ्यौँ।
त्यही त, मुलुकलाई कहाँनिर उभ्याउने भन्ने त दायित्व तपाईँ हामी नै छैन यतिखेर छ नि।
त्यसपछि अर्को चरणमा सङ्घीयतालाई कार्यान्वयन गर्ने क्रममै संविधानको पनि कार्यान्वयन हुन्छ होइन। त्यो ठाउँमा उभिएर हामीले चाहिँ के विषयमा छलफल चलाउनु पर्ने त अहिले? तर पोलिटिकल पार्टिजहरूको प्राथमिकता के छ, राजनीतिक दलहरूको प्राथमिकता के छ अहिले?
मैले भने नि त सरकार छ उहाँहरूको, घुमाइ फिराइ सरकार हो, जसले जे तर्क गरे हो त्यही छ, हो त्यही हो, दिएको त हो नि त, प्राथमिकतामा राखेका त हो नि त दलहरूले।
के सरकार हो प्राथमिकता? अहिले प्राथमिकता सरकार हो, पावर सेयरिङ हो, त्यो त होइन। तर सँगसँगै सहायक कुरा के हो भने, मुख्य कुरा होइन, सहायक कुरा सरकार हो।
होइन होइन, दलले प्राथमिकतामा राखेको विषय यतिखेर भूकम्प पीडितको पीडा न्यूनीकरण गर्ने पनि होइन, अहिले संविधान कार्यान्वयन गरेर अगाडि जाने पनि होइन।
त्यो एउटा
पहिला आफ्नो सरकार, आफ्नो नेतृत्वमा सरकार बनाउने भित्री कुरो यो हो।
हाम्रो प्रायोरिटी होइन, हाम्रो प्रायोरिटी होइन, तर विकल्पहरू त हुन्छन्। सरकार आखिर जोडिने कुरा हो।
खुलराज घिमिरेले भनेर भएन नि त।
हाम्रो विकल्प के हो, हामीसँग भएको विकल्प के हो भने यो
यहाँ डिआरजीले त भन्नुहुन्छ, तपाईँहरू त भन्नुहुन्छ, तर तपाईँको दलले के गरिराखेको छ भन्ने कुरो त अहिले फरक दृश्य देख्छौँ हामी।
संसारले बुझेको कुरा के हो भने यो सरकारको नेतृत्व असफल भइसक्यो। यो सरकारको नेतृत्वले अब जनतालाई आश्वस्त पार्न सक्दैन।
आउँदो सरकार चाहिँ सफल हुन्छ भन्ने आधारसहित आउनु पर्यो अब।
त्यही त अब आउने सरकारले के हो भने सरकारका कार्यसूचीहरू के हुन्, प्रतिपक्षमा बसोस् अथवा सरकारमा सहभागी होस्। अहिले सरकारले हामी समक्ष, मुख्य प्रतिपक्षी दल समक्ष चाहिँ कार्यसूची प्रस्तुत गर्नु पर्यो नि त। 1 2 3 4। नम्बर 1 संविधानको कार्यान्वयन गर्ने, त्यसका लागि तराई केन्द्रित दलहरू जो आन्दोलनमा छन् भनिरहेका छन्, यद्यपि आन्दोलनकारी भन्दा सरकारमा बसेकाहरूको मानसिकतामा बढी आन्दोलन छ होइन, आग्रहपूर्ण अभिव्यक्तिहरू आइराखेका छन्। त्यसैले नम्बर 1 संविधान कार्यान्वयन गर्ने, त्यसका निम्ति तराई केन्द्रित दलका एजेन्डा के हुन्, हामी चाहिँ के दुईवटा पक्ष बसेर अथवा मुख्य प्रतिपक्ष सहित सरकारले गुड्डी हाँकेर हुँदैन नि त।
ल
केपी ओलीजी त गुड्डी हाँकिराख्नु भएको छ निरन्तर। मैले विकास गर्न खोज्छु भन्दाखेरि विपक्षीहरू आत्तिए, गर्नुहोस् न त, कसले रोकेको छ उहाँलाई विकास गर्न, अगाडि बढ्न कसले रोकेको छ? तर के के गर्नुभयो त 8 महिनामा, त्यो त छर्लङ्ग छ, दिनको घामले छर्लङ्ग छ।
प्रयास त गरे हो नि, छैन र?
होइन, गफ गरेर हुन्न, गफ गरेर हुन्न नि त।
होइन होइन, केही राम्रा प्रयास भएका हुन् नि। हामी उत्तरसँग जुन सम्बन्ध नजिकियो होइन, दक्षिणसँगको सम्बन्ध सुधार्ने प्रयास गरियो, स्वतन्त्र राष्ट्र भएर उभिने प्रयास कम्तीमा अभिव्यक्तिमा देखियो, एउटा राम्रै खालको बजेट आयो, नीति तथा कार्यक्रम पनि रमाइलै खालको आयो भन्छन्, अनि यो चाहिँ गलत थियो त?
ठिक छ, ठीक छ,
छ।
होइन। अब धेरै संसारका अरू मुलुकहरूको दृष्टान्त म दिन चाहन्न। संसारमा धेरै मुलुकहरूले चाहिँ स्वाभिमानको कुरा गरे, चर्को राष्ट्रवादको कुरा गरे, तर ती मुलुकहरूको दुर्गति हामीले हेरिराखेका छौँ। त्यसो भएको हुनाले हाम्रो चाहिँ गतिविधि के हुनु पर्यो, हाम्रो अभिव्यक्ति र व्यवहार के हुनु पर्यो भने एउटा मुलुकसँग सम्बन्ध राम्रो बनाउँदा अर्को मुलुकसँगको सम्बन्ध बिग्रनु भएन।
हस् ल, हुन्छ, ल हुन्छ,
अति नजिक या अति टाढाको चाहिँ नि जुन भूमिका खड्ग ओलीजीले निर्वाह गरिराख्नु भएको छ, यो इतिहासमै सबैभन्दा भोलि अभिशाप हुनेवाला छ।
म आउँछु। त्यस्तो लाग्छ काङ्ग्रेसलाई, आधार छैन जसको, पूर्वाग्रह हो, आशंका हो।
लाग्छ, हामीलाई लाग्छ। भारतसँग भौगोलिक होइन, बिल्कुलै हो, चीनसँगको सम्बन्ध, चीनसँगको
काङ्ग्रेसको पूर्वाग्रह हो। ऊ दक्षिणसँग मात्रै ढल्किन चाहन्थ्यो, दक्षिणसँगको सम्बन्ध सुध्रेपछि भयो सबै भन्ने चाहन्थ्यो।
बिल्कुल होइन, त्यो पनि होइन।
हाम्रो आर्थिक सम्भावनाको उपयोग गर्ने प्रयास भयो, यसमा तपाईँहरूको आशंका छ, तपाईँहरूको पूर्वाग्रह छ यसमा।
चाइना र जियोग्राफिकल्ली भौगोलिक रूपमा भारतसँग केही हाम्रा बाध्यताहरू छन्, तीनतिर छेकिएका छौँ भारतबाट। तर यसको मतलब भारतसँग चाहिँ अति घनिष्ठ सम्बन्ध, चाइनासँग दूरीको सम्बन्ध राख्ने भन्ने होइन।
त्यो बाध्यतालाई अलिक खुकुलो बनाऊ भने त हो नि त, होइन?
चाइना र भारतसँग हामी सन्तुलित सम्बन्ध राखौँ।
ओलीजीले यो बाध्यतालाई अलिक खुकुलो बनाऊ भने हो, के गरे हो उहाँले?
भारतसँगको परनिर्भरताको कुरा मैले गरेँ होइन, चीनसँगको जुन चाहिँ भारतसँगको एकलकाण्डे सम्बन्धको कुरा गरेँ होइन मैले।
ल हस्।
चीनसँगको जुन हाम्रो नाकाको विषयमा अथवा पारवन सन्धिका विषयमा जे जे सम्झौताहरू भइरहेका थिए ती नाजायज हुन् भने पनि होइन मैले। तर अर्को देशसँग चाहिँ पौडेचोरी खेलेर एउटा देशसँग मात्रै चाहिँ एकलकाण्डे सम्बन्ध राख्दाखेरि खेल्दै हुनुहुन्छ।
उहाँले पौडी चोरी कहाँ खेल्नु हो ओलीजीले? ल ठिकै छ, फेरि आउँछ।
कहिले लम्पसार पर्ने, कहिले कहिले पौडेचोरी खेल्ने।
डिआरजी, सरकार त अहिले गुड्डी हाँक्ने बाहेक काम त के गर्छ? तपाईँको दल पनि सरकारमा छ क्यारे, होइन?
होइन, सरकारले चाहिँ तपाईँले अघि भने जस्तो छिमेकीहरूसँगको सम्बन्ध सुधार गर्ने कुराहरूको लागि आफ्नो स्वाभिमानसहित छिमेकीहरूसँगको समदूरीमा रहेर आफ्नो सम्बन्ध विस्तार गरौँ भन्ने कुराहरू गरेको हो। यसो गरिरहँदाखेरि यो राष्ट्रियताको कुराको कोणबाट मात्रै आयो भन्ने कुरा भएन, स्वाभिमानको कुरा पनि भयो र अधिकारको कोणबाट पनि यो कुरा आयो। जति बेला हामी नाकाबन्दीको चापमा रहेका थियौँ त्यति बेला यो सरकार बन्यो। मधेस आन्दोलनको निमित्त कारण बनाएर जसरी दक्षिणबाट नाकाबन्दी भइरहेको थियो त्यसको निकास, अनिवार्य निकास कहीँ न कहीँ ल्याउनु पर्ने थियो। त्यो उत्तरसँग ढल्किए जस्तो देखा परेको एउटा दृष्टिकोण थियो। होइन, उत्तरसँग ढल्किएको स्थिति पनि होइन, दक्षिणतिर निराश भएको, दक्षिणतिर फर्कँदै नफर्किने भन्ने कुरा पनि हाम्रो होइन। दुवैसँगको समदूरीको सिद्धान्तको आधारमा हामीले सम्बन्ध विस्तार गर्नुपर्दछ। त्यसको आधारमा हाम्रा व्यापारिक सम्बन्धहरू, कूटनैतिक सम्बन्धहरू, राजनीतिक सम्बन्धहरू, सामाजिक सांस्कृतिक सम्बन्धहरू पनि हुनुपर्दछ। त्यो सम्बन्ध भारतसँग चाहिँ सामाजिक सांस्कृतिक सम्बन्धहरू अलि बढी छन्। सीमाको हिसाबले अलि ठुलो भूगोल र जनसङ्ख्या, प्रभावित जनसङ्ख्याको हिसाबले पनि दक्षिणसँगको सम्बन्ध अलि बढी हुन्छ। तर त्यसो भनेर दक्षिणको दबदबालाई सधैँ स्वीकार गर्नुपर्छ भन्ने कोणबाट नेपाली समाजले कहिले पनि स्वीकार गरेन। नेपालको तराई भूभागले
स्वीकार गर्नुपर्छ भनेको होइन, जुन तरिका गरिराखेको छ सरकारले, सुन्नुहोस् त,
रोजीरोटीको सम्बन्धको हिसाबले दक्षिण फर्किएको होला, राजनीतिक सम्बन्धको हिसाबले कहिले पनि दक्षिणतिर फर्किएको स्थिति नेपालको तराईको पनि होइन।
स्वतन्त्र ठाडो शिर भनेको त व्यवहारमा हुनु पर्यो कि।
यसकारण उनीहरूको स्वाभिमानलाई कायम गर्ने गरी जानु पर्यो। व्यवहारको कुरा गर्दाखेरि पनि हामीले सुन्नुहोस् न एकछिन, व्यवहारको कुरा गर्दाखेरि पनि दक्षिणबाट जुन प्रकारको व्यवहार आयो त्यसलाई न्यूनीकरण गर्नको लागि अधिकतम प्रयत्न भयो।
सुन्नुहोस् न, डिआरजी सुन्नुहोस् न, ल ल ल मलाई
न्यूनीकरण हुन नसकेको अवस्थामा विकल्पको कुराहरू गर्दाखेरि उत्तरतिरको व्यापारी प्रबन्धको व्यापारी पारवहनको कुराहरू पनि उठ्यो।
हामी दक्षिणसँग आर्थिक रूपमा जसरी होइन, हामी दक्षिणसँग आर्थिक रूपमा जसरी परनिर्भर छौँ, त्यो परनिर्भरता घटाउने एउटै प्रयास मुलुकभित्र भएन।
यो कुरा कहाँ नाजायज भएर
यो बिचमा केही गफ बाहेक, पेट्रोलियम पदार्थको उत्खनन गर्ने, यो गर्ने त्यो गर्ने बाहेक सामान्यभन्दा सामान्य हामी कुरा काम गर्न सक्थ्यौँ कि यहीँका प्राकृतिक स्रोत साधनको प्रयोग गर्नलाई धेरै हामीसँग अवसर थियो, त्यो काहीँ प्रयास भएन। गफ मात्रै ठुला भए, दक्षिण उत्तरसँगको सम्बन्ध विस्तार गर्ने कुरा चाहिँ भए, तर त्यसको पनि आधारहरू छैनन्। गफ गरेर राष्ट्रियता बलियो हुन्छ भने गफ त गरौँला ल, तर त्यति मात्रै गरेर त हुँदैन नि त होइन।
त्यस्तो भएन, त्यस्तो भएन।
व्यवहारमा, रिजल्टमा, एक्सनमा केही न केही देखिनु पर्थ्यो। मलाई एउटै घटना भनिदिनुहोस् त, नाकाबन्दी यता हामी आर्थिक रूपले अलि आत्मनिर्भर हुनको लागि गरेको सरकारले गरे भनिदिनुहोस् त मलाई।
सरकारको तर्फबाट यहाँको आत्मनिर्भरताको लागि आफ्नो अर्थतन्त्र निर्माण गर्नको लागि अहिले नीति कार्यक्रममा जसरी आएको छ, लोड सेडिङलाई अन्त्य गर्नको लागि जलाशयमा आधारित योजनाहरूलाई प्राथमिकता दिनुपर्दछ।
पहिला पनि आएको थियो भने लोड सेडिङ त भारतबाट बिजुली ल्याउने पनि भनिएको छ नि त।
भारतबाट बिजुली पनि ल्याउनु पर्ला, अहिले किनेर पनि ल्याउनु पर्ने होला, भोलि बेच्नु पनि पर्ने होला, तर त्यसको लागि पूर्वाधारमा विकास क्षेत्रमा ध्यान दिनुपर्दछ।
हामी अलि गम्भीर भएर कुरा गरौँ कि राष्ट्रिय अर्थतन्त्र निर्माणको लागि, आत्मनिर्भर हुनको लागि एक्सनमा केही पनि नगर्ने, गफ ठुलो गरेर राष्ट्रवादी भएर जनतालाई झुक्काएर ठुलो राष्ट्रवादी भएर भोलिको निर्वाचन जितेर अनि देश के हुन्छ?
पहिलो हो एक्सनकै कुराभित्र पर्ने हो कि उत्पादनका क्षेत्रहरूमा किसानहरूलाई जोड्नु पर्दछ, जनतालाई जोड्नु पर्दछ भन्ने कुरासहितको नीति कार्यक्रम आयो।
किसान बाँच्न नसक्ने भइसके, अब नीति तथा
होइन हो, बाँच्न नसक्ने अवस्थामा पुगेको स्थितिलाई पुगेको पुर्याइएको जे भन्नुहोस्, किसानहरूले आफ्नो खेती गरेर पनि खान नपाउने नसक्ने स्थिति जसरी बनिरहेको छ, किसानलाई अतिरिक्त व्यवस्थापन गरेर जानुपर्छ।
पुर्याइएको हो नि यी सब मिलेर कसरी बन्यो त?
त्यो किसान चाहिँ विदेशमा कृषिजन्य उत्पादन किन्नको लागि लाउने खर्च चाहिँ नेपालमै लगाउन भन्ने कुराहरू आएको छ।
तपाईँहरू होइन भने सुन्नुहोस् त, माओवादी नै होइन यो देशमा सर्वहाराहरूलाई सबैभन्दा बढी चाहिँ सम्बोधन गर्ने, कृषकलाई सबैभन्दा बढी सम्बोधन गर्ने भन्दै 10 वर्ष युद्ध लडेर 17,000 मान्छे मारेर अहिले तपाईँहरूको हातमा डाँडो पनि आउँदै गर्दा किसान चाहिँ आत्महत्या गरेर मर्न पर्ने अवस्थाको सिर्जना भइराखेको छ। अनि मुलुकमा राम्रो भइराखेको छ भनेर पत्याइदिनु पर्ने, मिडियाले यो बोल्न नहुने, नेगेटिभ बोल्या हुने, आलोचना गरे हुने तपाईँहरूलाई होइन।
किसान
यथार्थ यो हो नि त, यो त तितो लाग्ला तपाईँहरूलाई।
होइन, यथार्थ के हो भने यो दिशामा आइपुगेर र किसानहरू आत्महत्या गर्नुपर्ने स्थितिसम्म आइपुर्याउनको लागि एउटा कार्यकालले, एक वर्षले, एउटा बजेटले, एउटा नीति कार्यक्रमले यो ठाउँ पुगेको होइन।
एक वर्ष भयो भने म 62 63 भन्दा पछाडि 2073 सालमा हामी बोल्दैछौँ कि अहिले
बस वर्षौँदेखिको जुन ढङ्गको अभ्यास भयो, यहाँको अर्थ राजनीतिमा जुन खालको बजेटिङको कुराहरू आयो, जुन प्रकारको नीति कार्यक्रमहरू आयो, बजार अर्थतन्त्रले सबै कुराको निर्धारण गर्ने कुराहरू आयो, राज्य कमजोर हुँदै गयो, निजी क्षेत्र हाबी हुँदै गयो, वैदेशिक शक्तिहरूले हाबी हुने र खेल्ने स्थिति बन्यो।
तपाईँहरूले ल्याएको नीति तथा कार्यक्रम, तपाईँहरूले ल्याएको अर्थतन्त्र देखियो भने मुलुकले भोगिसक्यो।
यसका कारणले सिर्जना भएको समस्या हो यो भने यसलाई निराकरण गर्नको लागि हामी बलियो हौँ भन्ने कुराहरूको अपिल यसले गरेको छ।
ल हस् गुरुराजजी, तपाईँको दल यतिखेर प्रधानमन्त्री निवासमा डेलिगेसनमा छ, यति राइट this मोमेन्टमा है, डेलिगेसनमा सभापति सहित जानुभएको छ। के का लागि यो डेलिगेसन
वास्तवमा प्रमुख प्रतिपक्षी दलको नाताले नेपाली कङ्ग्रेसले सरकार बनिसकेपछि बारम्बार जे जे कुरा उठाउँदै आयो, सरकारलाई चाहिँ मुलुकका समस्या समाधान गर्ने दिशामा जे जस्ता सुझावहरू दिँदै आयो, त्यसकै निरन्तरता स्वरूप अहिले पनि चाहिँ हाम्रो पार्टीको डेलिगेसन चाहिँ प्रधानमन्त्री कहाँ छ र नेपाली कङ्ग्रेसले स्पष्ट रूपबाट मुलुकलाई अगाडि बढाउने सूत्र अथवा मुलुकलाई अगाडि बढाउने बाटो बिल्कुल बढाउँदै ल्यायौँ त हामीले।
छ? काङ्ग्रेससँग सूत्र आफू सरकारमा हुँदा चाहिँ यो सूत्र प्रयोग गर्न मिल्दैन गुरुराज।
इतिहासदेखि सुन्नु न, राजनीतिक द्वन्द्वमा बित्यो नि त। सङ्क्रमणकाल त कहिले टुङ्गिएन
बिताइयो भने बिताइयो। तपाईँ जस्तो व्यक्तिहरूले यसरी यो इतिहासलाई छ नि सिधा सपाट बुझ्न खोजेर हुँदैन कि।
होइन, ठिक छ
इतिहासका रिडिङ बिट्विन the line हेरौँ त के छ त्यहाँभित्र, कसको गल्ती छ,
होइन। इतिहासलाई हेर्ने, इतिहासलाई बुझ्ने आफ्नो आफ्नो चाहिँ तरिका हुन्छ होइन। मैले जसरी
गलत तरिका रहेछ नि त।
बुझ्छु होइन, तपाईँले भन्नुभएका सबै कुरामा म सहमत हुन नसकुला र मैले भनेका कुरामा पनि तपाईँ हुन नसक्नु होला होइन।
राष्ट्रलाई बिचमा राखेर, नेपाली जनतालाई बिचमा राखेर सोचौँ त एकचोटि।
राष्ट्रलाई, नेपाली जनतालाई र लोकतन्त्रलाई केन्द्रबिन्दु बनाएर हामीले गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक जुन परिवर्तनलाई, हामीले जारी गरेको संविधानलाई केन्द्रबिन्दु बनाएर अगाडि बढ्ने हो भने मूलत अहिले नेपाली कङ्ग्रेसको भनाइ के हो भने साझा मुद्दाहरू के हुन् अहिले, हाम्रा साझा समस्याहरू के हुन् हाम्रा अहिले, ती साझा समस्याहरूमा त पहल कदमी लिने र सबै दलहरूलाई एकमत गराउने जिम्मेदारी त सरकारको हो नि त, सरकारको हो नि, सरकारको होइन।
सरकारको प्राविधिक रूपमा होला के, अनि काङ्ग्रेसले आफूलाई ठुलो दाबी गर्छ नि त होइन, ठुलो हो पनि सङ्ख्यात्मक रूपले गणितको हिसाबले संसदभित्र।
अब केपी ओलीजी जस्तो चाहिँ आत्मकेन्द्रित र चाहिँ पूर्वाग्रही व्यक्ति जबसम्म यो मुलुकको प्रधानमन्त्री रहन्छ
अब हुँदा हुँदा तपाईँ पार्टी गुट अब व्यक्तिमा जानुहुन्छ कि?
होइन, सोझै कुरा हो नि।
प्रधानमन्त्री भनेको मुलुकको अभिभावक हो र साँच्चै भन्ने हो भने होइन, मुलुकको म के भन्छु भने म नेपाली कङ्ग्रेसको सदस्य हुँ।
शेरबहादुर देउवाजी हुनुभएको भए चाहिँ समस्या समाधान हुन्थ्यो, पुष्पकमल दाहाल प्रचण्डजी हुनुभएको भए समस्या समाधान हुन्थ्यो, तपाईँ के भन्नु भएको छ?
मेरो नेता, मेरो सभापति शेरबहादुर देउवा हो र राष्ट्रको अभिभावक को भन्दा खड्ग ओली होइन। म निसङ्कोच भन्छु, निसङ्कोच भन्छु, मुलुकको नेता अहिले मेरो पनि नेता।
त्यही त, उहाँको ठाउँमा अर्को कोही व्यक्ति भएको भए समस्या कहाँनिर हो? पद्धतिमा समस्या हो कि व्यक्तिमा हो समस्या?
अब व्यक्तिको चिन्तनमा पनि समस्या हो, उहाँमा के भूत सवार भएको छ थाहा छैन। कुरा के हो भने मुख्य गरी संसदीय व्यवस्थामा, संसदीय प्रणालीमा चाहिँ पार्लियामेन्ट्री सिस्टममा प्रधानमन्त्रीले विश्वासमा लिनुपर्ने प्रमुख प्रतिपक्षलाई हो सबभन्दा पहिला, र आफू सरकारमा सम्मिलित भएका घटकहरूलाई विश्वासमा, न घटकहरूलाई विश्वासमा लिनु भएको छ सरकारमा सामेल भएका घटकहरूलाई, न संसद बाहिर चाहिँ आन्दोलन गरिरहेका दलहरूलाई विश्वासमा लिनु भएको छ, न प्रमुख प्रतिपक्षलाई विश्वासमा लिनु भएको छ।
डिआरजी के हो त यो?
उहाँले के गर्नु भएको छ?
काङ्ग्रेसले चाहिँ विश्वासमा लिएको थियो, जेठ 25मा भएको सर्वोदय सहमतिमा जेन्टलम्यान अग्रिमेन्ट भएको थियो, एमाले सत्ता हस्तान्तरण गर्ने लिन सक्यो काङ्ग्रेसले चाहिँ, धोका दिए होइन,
कङ्ग्रेससँग भयो, नेपाली कङ्ग्रेस र एमालेको भएन। त्यो चाहिँ अहिले अब भन्दै हुनुहुन्छ नि, व्यक्तिगत रूपबाट भएर हुँदैन नि।
अब अहिले भएन भन्नुहुन्छ। अब
कङ्ग्रेसको कुनै एउटा कुनै कुन जेन्टलम्यानमा बिचमा भयो भने त पार्टी सभापति र पार्टीका शीर्षस्थ नेता र चाहिँ अर्को जोसँग भएको उसँग हुनु पऱ्यो नि त, पार्टीसँग हुनु पऱ्यो नि त।
जेन्टलम्यान अग्रिमेन्ट त जेन्टलम्यान जेन्टलम्यानको बिचमा भयो त, अनि डिआरजी अहिले जेन्टलम्यान जेन्टलम्यान अग्रिमेन्ट भएको छ कार्य होइन, माओवादी केन्द्र र नेकपा एमाले बिच।
व्यक्तिगत रूपबाट भएर हुँदैन नि।
कुरा यस्तो हो,
हिजो काङ्ग्रेसले एमालेलाई धोका दियो, बिचमा माओवादीले झन्डै झन्डै एमालेलाई धोका दिएर बजेट ल्याउन नदिएको थियो, अब अहिले आएर एमाले माओवादीलाई धोका दियो। आपसमै एक आपसमा धोका दिन बाहेक तपाईँहरूलाई केही आउँदै आउँदैन। अनि बाहिर नाराको रटान चाहिँ छ राष्ट्रिय सहमतिको सरकार, सुन्दा खुब मजा आउँछ नेपाली जनतालाई। अब यो शब्द नै खै के हो, यसको अर्थ के हो भनेर बुझ्नै छोडिसक्यो अब जनता।
ठिक हो, तपाईँले भन्नुभएको ठिकै हो कि हामीले जेन्टलम्यान एग्रिमेन्ट भनेको जेन्टलम्यानहरूको बिचको एग्रिमेन्ट हो।
छन् नेपालमा दलहरूमा जेन्टलम्यान रहेछन् त, खै देखिएन त।
जेन्टलम्यान हो। हामी कहाँ चाहिँ सम्झौता गर्नु पर्दाखेरि चाहिँ असजिलोमा पर्दाखेरि जेन्टलम्यान भइदिने, अनि त्यसको कारण गर्नु पर्ने बेलामा चाहिँ जेन्टलम्यान नभए पनि हुन्छ नि भन्ने ढङ्गको चिन्तन भयो कि यो बेठिक हो।
अनि गैर जेन्टलम्यानहरूले जेन्टलम्यान एग्रिमेन्ट किन गरे होला डिआरजी?
मैले निर्णय गर्दाखेरि पनि म जेन्टलम्यान छु र कार्यान्वयन गर्दाखेरि पनि जेन्टलम्यान हुन्छु भन्ने कुराहरूको प्रतिबद्धता यहाँ राजनीतिक पार्टीहरूमा मूलत देखिएन। संसदीय राजनीति गरिरहेका पार्टीहरूमा यो देखिएन।
होइन, मेरो जिज्ञासा गैर जेन्टलम्यानहरूले यो भद्र सहमति किन गरे?
हिजो हो गैर जेन्टलम्यान पनि केही समयको लागि जेन्टलम्यान बन्ने भयो कि जब आफू अस्तित्वमा पर्ने स्थिति हुन्छ र सरकारमा जानुपर्ने, सरकार टिकाउनु पर्ने स्थिति हुन्छ, त्यति बेला जेन्टलम्यान भइदिने र त्यसको कार्यान्वयन गर्नुपर्ने कुरा हो। मुख्य कुरा त कार्यान्वयन हो। कार्यान्वयनमा आउँदाखेरि चाहिँ जेन्टलम्यान भइदिने के गर्ने, जेन्टलम्यान एग्रिमेन्ट भएको थिएन के हुन्छ भन्ने ढङ्गले आउने। जेन्टलम्यान एग्रिमेन्टको पोलिटिक्स चाहिँ नेपालमा जसरी भयो यो बेठिक ढङ्गले भयो। यस कारणले यसै कारणले हो नेपालका राजनीतिक पार्टीहरू यो सन्दर्भमा परिपक्व हुन सकेनन्।
किनभने जेन्टलम्यान रहेनछन्, भद्रहरूको बिचमा हुने सहमति।
हामी भारतमा कोलिसन गभर्मेन्टको मनमोहनको नेतृत्वमा दुई कार्यकालको नेतृत्व काङ्ग्रेस अहिले गर्यो, त्यहाँ जेन्टलम्यान एग्रिमेन्टको आधारमा निर्वाचनमा पनि त्यो ढङ्गको स्थिति सहित आए र एउटा खालको कोलिसन गभर्मेन्ट लगातार दुई कार्यकाल 10 वर्ष टिक्यो।
अहिले डिआरजी सुन्नुहोस् त, तपाईँहरूलाई चाहिँ विशेष गरी माओवादीलाई
त्यतिन्जेलसम्म प्रतिपक्षहरूको बिचमा पनि त्यही खालको सम्झौता भयो, त्यही खालको एग्रिमेन्ट भएको छ र त्यसले चाहिँ प्रतिपक्ष भूमिका खेलेको छ। हामी कहाँ त्यो अभ्यास भएन। यो अभ्यासतिर जाने कुराहरूको लागि पहल कदमी कसले गर्ने भन्ने कुरा हो यो।
अहिले चाहिँ माओवादीलाई नेकपा एमाले धोका दिएको भन्ने तपाईँहरूको बुझाइ हो
होइन, एमाले धोका दियो भने पनि त्यस्तो छैन।
होइन? राष्ट्रिय सहमतिको सरकारका लागि तपाईँहरूलाई नेतृत्वमा अगाडि सारेर एमाले पनि पहल गरिदिनु पर्थ्यो, गरेन भन्ने तपाईँहरूको भित्रको गुनासो हो नि।
हामी जुन स्तरको हो, हाम्रो कुरा चाहिँ अहिले पनि राष्ट्रिय सहमतिको सरकार बनाएपछि मात्रै मधेस आन्दोलन, जनजातिका आन्दोलन, सङ्घीयता कार्यान्वयन गर्ने कुराहरू, संविधान कार्यान्वयन गर्ने कुराहरू गर्नको लागि, भूकम्पबाट प्रभावित क्षेत्रको पुनर्निर्माण गर्नको लागि राष्ट्रिय रूपमा राजनीतिक सहमति चाहिन्छ भने यो सहमति यो
एउटा कुरा छुट्याउनु भयो नि तपाईँहरू, सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत हिजो द्वन्द्वका मुद्दा हाल्नलाई सजिलो हुन्थ्यो आफू सरकारको नेतृत्वमा भए भन्ने तपाईँहरूको भित्री चिन्ता त तपाईँले लुकाउनु भयो फेरि।
ठिक छ, त्यो हो, ती पनि हो, त्यो पनि हो, यो पनि हो। यी सबै विषयहरूको लागि राष्ट्रिय राजनीतिमा सहमति कायम गर्न जरुरी छ। संविधान पनि आवश्यक पर्दा संशोधन गर्न तयार हुनुपर्दछ। संविधान संशोधन गर्ने भनेको अहिलेको सरकारको कम्पोजिसनले सम्भव छैन। त्यहाँ काङ्ग्रेस पनि सहमत हुन जरुरी छ। काङ्ग्रेस सहमत हुँदाखेरि सहमति सरकार बन्छ भने बनाउनु पर्ने हुनसक्छ, तर यो बनाउनु पर्छ भन्ने कुरा होइन।
काङ्ग्रेसको नेतृत्वमा सम्भावना छ,
काङ्ग्रेसको नेतृत्वमा सहमत हुन्छ त्यो पनि बनोस्। अहिलेकै सरकारमा काङ्ग्रेस पनि तयार सहमत भएर यसकै नेतृत्वमा अहिलेकै सरकारलाई सहमति स्वरूप दिउँ त्यो पनि तयार हुन्छौँ र हाम्रो नेतृत्वमा सहमति हुन्छ भने हामी पनि त्यसको लागि पनि तयार छौँ।
यसो गरौँ न।
यी तिनटै पार्टी होइन, अर्को कुनै पार्टीको नेतृत्वमा बनाऊ भन्ने कुरा हुन्छ भने त्यहाँ पनि सहमत हुन तयार हुनुपर्छ।
अहिले राजनीतिक दलका नेताहरू यसो हेर्दाखेरि बाहिर ठुल्ठुलो गफ गरेर पनि भाग्यवादमै विश्वास गर्छन्, गोला प्रथा गर्न मिल्दैन कहिले कि?
त्यसो गर्दा के हुन्छ होइन, जसलाई पर्छ पर्छ ल।
यो खालको अराजनीतिक कुरा त गफमा हुन सक्ला, राजनीतिमा हुन सक्दैन कि होइन।
अराजनीति त योभन्दा अगाडि पनि राष्ट्रिय सहमतिको सरकारको कुरो गर्दै गर्दै खिलराज रेग्मीजीलाई ल्याएर प्रधानमन्त्री कुर्सीमा राखेर तपाईँहरू गएको कि कसरी राजनीति?
हो हो, त्यो चाहिँ राजनीतिक निर्णय थियो।
यो पनि राजनीतिक निर्णय गरेर किन सक्छ?
तर गोला प्रथा झिकेर सुशीलजीलाई बनाऊ भन्ने कुराहरू त हुन सकेन नि त।
तपाईँले भन्नुभयो जसको नेतृत्वमा भए पनि हुन्छ भने त तीन दल बिच गरिदिउँ।
गोला प्रथा राखेर हो, जसको नेतृत्वमा राजनीतिक सहमति हुन्छ भनेका छौँ, जसको हातमा चाहिँ गोला पर्छ त्यसको नेतृत्वमा भनेको छैन। जसले गोला तान्दाखेरि प्रधानमन्त्री तान्न सक्छ त्यसको नेतृत्वमा प्रधानमन्त्री बनाइदियो भन्ने कुरा हुन सक्दैन।
अब भन्नुहोस्, देश भड्कालोको यात्रातिर जानुभन्दा त यो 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 अप्सन सही होला नि त।
सहमति कहाँ हुन्छ भन्ने कुराहरू भयो। हो, हिजो खिलराजकै नेतृत्वमा सहमत भयो, सहमतिको कुराहरूको मूल्याङ्कन गर्दाखेरि अहिले के भयो कसो भयो भन्ने कुरा आफ्नो ठाउँमा होला।
ल म आउँछु
अहिले गुरुजीले भने जस्तो इतिहासले भोलि मूल्याङ्कन गर्ने कुराहरू गर्दाखेरि त्यसको पनि अहिलेको मूल्याङ्कन आफ्नो ठाउँमा होला। हिजोको सहमति त खिलराजकै नेतृत्वमा राष्ट्रिय सहमति कायम गर्ने, निर्वाचनमा जाने भन्ने सहमति हो नि त राजनीतिक पार्टीहरूको बिचमा।
गुरुराजजी, तपाईँहरूको चरम अराजनीतिक अभ्यासले गर्दा त्यहाँ पुर्याएन हो।
हो, अराजनीतिक अभ्यास भए पनि
राजनीतिक दललाई एक अर्कोलाई विश्वासै गर्न नसक्ने यो हदसम्म कि बरु अर्को कोही आएर खाइदियोस्
अविश्वास राजनीतिक अविश्वास हो, अराजनीतिक होइन। त्यो पनि राजनीतिक अविश्वासको कारण एकले अर्कालाई अविश्वास गरेको कारण त्यहाँ पुगेको हो, यो अराजनीतिक निर्णय होइन।
तपाईँको तर्क।
फेरि
गुरुराजजी,
हजुर,
अब यही ढङ्गबाट अगाडि बढ्ने हो भने त 2074 माघ 7 पछि संसदको अवधि सकिन्छ, त्यहाँसम्म सोच्ने फुर्सद त कसैलाई पनि छैन। त्यो बिचमा प्रधानमन्त्रीको कुर्सीमा आफू पुगे लागि भने भित्री चासो सबैको। एउटा महत्त्वपूर्ण कुरो यहाँ माओवादीले कहिले भन्छ कहिले भन्दैन। अहिले द्वन्द्वका मुद्दालाई कुन ढङ्गबाट उचालेर लाने हो भन्ने चिन्ता देखिन्छ माओवादी नेता कार्यकर्ताहरूमा, होइन? हुन त यो शान्ति प्रक्रिया सुरु भइसकेपछि माओवादी सत्तामा रहँदै 6 महिनाभित्र टुङ्ग्याउने भने हो, तत्कालीन अवस्थामा टुङ्ग्याउन सकेन, तर पनि ढिलो चाँडो यसलाई टुङ्ग्याइहाल्नु पर्ने अवस्था छ। किनकि हामी सामाजिक न्याय स्थापना गर्ने भनिराखेका छौँ। इतिहासमा सामाजिक अन्यायमा परेकाहरूलाई सम्बोधन नगर्ने हो भने अहिले संविधानमा केही लेखेर मात्रै समस्या समाधान हुँदैन। पीडितहरू अहिले पनि आँसु पिएर बाँचिरहेका छन्, होइन? कतिपय अवस्थामा पीडकले धम्क्याउने गरेका कुराहरू पनि सुनिन्छ। यो हदसम्मको अवस्था छ अहिले। यसलाई छिटोभन्दा छिटो समाधान गरिहाल्नुपर्छ। यसको लागि चाहिँ माओवादीलाई नियन्त्रणमा लिनको लागि कहिलेकाहीँ द्वन्द्वकालीन मुद्दा उल्झाइदिने, होइन त? अनि माओवादी चाहिँ कतालाई कसले कोसँग चाहिँ सहकार्य गर्दाखेरि यसलाई चाहिँ सहज ढङ्गबाट सल्टाउन सकिएला भन्ने उसले बेला बेलामा यसो सोच्ने गरेर देखिन्छ। त्यो बाहिर अभिव्यक्ति पनि भए देखिन्छ। यसमा अलिक संवेदनशील हुनु पर्ला नि। पीडितले न्याय पनि पाउन्, सामाजिक अन्यायको सम्बोधन पनि होस्, होइन? शान्ति प्रक्रियालाई राम्रोसँग व्यवहारमै तार्किक निष्कर्षमा पुर्याउन पनि सकियोस्। त्यो गम्भीरता देखिएन दलहरूमा।
अब शान्ति प्रक्रियाको मूल मर्म चाहिँ के हो भने हामीले राजनीतिलाई एउटा अध्यायबाट अर्को अध्यायमा प्रवेश गरायौँ र अर्को अध्यायमा प्रवेश गरिसकेपछि विगतका आग्रह पूर्वाग्रहलाई अन्त्य गर्ने, होइन? र हामीले चाहिँ नयाँ अध्यायमा चाहिँ नयाँ सहमतिको संस्कृति निर्माण गर्ने र एक दलले अर्को दलका प्रति पुरानो कुरा, होइन, विद्रोहकालीन कुरा अथवा चाहिँ विद्रोहकालमा माओवादीले बेहोरेको, राज्य पक्षबाट बेहोरेको ज्यादती, होइन, हिंसा र माओवादी पक्षबाट नेपाली जनताले र अर्को पक्षले बेहोरेको ज्यादती र हिंसाका विषयलाई चाहिँ हामी त्यसलाई चाहिँ नि सामञ्जस्य गर्ने गरी त्यसकै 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 भावभूमिमा टेकेर, हेर्नुहोस् है, त्यसकै भावभूमिमा टेकेर सत्य
यो त खै गुरुराजी, तपाईँले भनिरहँदाखेरि तपाईँका शीर्ष नेताहरूले बाहिर अभिव्यक्त गरेका कुरालाई हेर्ने हो भने त उहाँहरूको दृष्टिकोण फरक देखिन्छ क्या यसमा।
निरूपण होइन हामीले बनायौँ, मेलमिलाप बनायौँ, अर्को आयोग बन्यो सत्य निरूपण तथा मेलमिलाप आयोग। यसको चाहिँ नि अन्तर्यमा जाँदा यसको भावना के हो त भन्दाखेरि अब चाहिँ नेपाली समाजमा कुनै पनि प्रकारको विगतको जस्तो द्वन्द्व नहोस्, होइन, एउटा पक्षले अर्को पक्षलाई सिद्ध्याउने,
यसको अर्थ हिजोको अपराधलाई छुट दिने भनेकै होइन।
छुट दिने भने होइन, अराजनीतिक खालका राजनीतिको आवरणमा अराजनीतिक खालका गतिविधि भएका रहेछन् भने त अनुसन्धान गर्छ नि त, होइन?
अनि
सत्य निरूपण तथा मेलमिलाप आयोगको काम के हो?
कसले गर्छ? सामान्य अदालतबाट जुन प्रोसेसमा गइराखेको छ त्यसले गर्छ कि आयोगले गर्छ भन्ने कुरामा त विवाद छ तपाईँहरू बिच।
राजनीतिबाट प्रभावित हुनु भएन। अनि आयोगले प्रारम्भिक र आधारभूत कुराहरू त आयोगले नै गर्ने भयो, त्यसपछि अरू थप कुरा स्पष्ट पार्नु पर्यो भने अदालतले पनि चाहिँ बिना पूर्वाग्रह, अदालतले पनि अदालतको गरिमा र मर्यादा अनुसार चाहिँ अदालत पनि अगाडि बढ्नु पर्यो।
अनि
त्यसैले नेपाली कङ्ग्रेसको दृष्टिकोण चाहिँ कसैका प्रति पूर्वाग्रह राखेर कसैलाई फसाउने कसैलाई सिद्ध्याउने त्यो खालको दृष्टिकोण हाम्रो छैन। र अझ हामी उदार अझै के अहिले पनि के छौँ भने शान्ति प्रक्रियाको
बाहिर यसो भन्दै गर्दा तपाईँका, सुन्नुहोस् त, तपाईँको दलको सभापति शेरबहादुर देउवाजीले अलि अगाडि गएर बोलिदिनु भयो कि अब यो त माओवादीले सुरु गरेर द्वन्द्व ऊ बढी फस्छ, यसले माओवादीलाई तर्साउने काम गर्यो, ऊ अर्को रियाक्टिभ भइदिन्छ, फेरि यसले राष्ट्रिय राजनीतिमा प्रभाव पैदा गर्ने तरङ्ग कसले सोचेको छैन नि त।
त्यता फर्केर विगततिर फर्किने हो भने चाहिँ मुलुक झन् अँध्यारो सुरुङमा जान्छ, विगततिर फर्कने होइन।
ल डिआरजी,
एउटा बडो चाहिँ हामीले चाहिँ तिक्ततापूर्ण, बडो रक्तरञ्जित, बडो हामीले स्मरणै गर्न नसक्ने, स्मृतिमै ल्याउन नसक्ने, विस्मृतिमै धकेल्नु पर्ने एउटा चाहिँ घटनाक्रम बेहोरेर हामी आइसकेका छौँ। त्यसो भएको हुनाले नयाँ अध्यायमा यसको सही सम्बोधन हुनु पर्यो, वस्तुनिष्ठ धरातलमा उभिएर सम्बोधन गर्नु पर्यो, आग्रह पूर्वाग्रह पीडितले न्याय पाउनु पर्यो।
यसको सही सम्बोधन हुनु पर्यो, पीडितले न्याय पाउनु पर्यो।
तपाईँले अघि नै भन्नुभयो होइन, कुनै राजनीतिक दलको आवरणमा कसैले संरक्षण पाउनु चाहिँ भएन, होइन, राज्य पक्षबाट
दुवै पक्ष है, तत्कालीन राज्य पक्षले भएका
पनि भएका छन् भने। तर के हो भने हाम्रो शान्ति सम्झौताको भावना चाहिँ के हो भने, स्पिरिट चाहिँ, मूल स्पिरिट चाहिँ के हो भने मेलमिलाप गरेर अगाडि जाने भन्ने हो, मूल स्पिरिट त्यही हो।
ल, तर मेलमिलाप कुन ग्राउन्डमा गर्ने भन्ने कुरो चाहिँ
अब धेरै खोतल्न
ठिक छ,
स्पष्ट हुनु पर्यो।
सकिन्न, हेर्नुहोस्।
बिहारजी, ल अब सुन्नुहोस् न, तत्कालीन राज्य पक्ष आफूलाई प्रजातान्त्रिक भन्थ्यो, उसले पनि ज्यादती गरेको सबैले भोगेकै देखे भोगेकै कुरा हो अहिलेको पुस्ताले, होइन?
त्यस्तो होला हामीले।
क्रान्ति गरिरहने भन्नेहरूले पनि गरेको ज्यादती भोगेकै हो। दुवै पक्षबाट भएका अमानवीय अपराधिक क्रियाकलापलाई त्यसलाई पीडितलाई न्याय दिनुपर्छ, पीडकले त्यो दण्ड सजाय भोग्नै पर्छ। यसमा दुवै पक्षले उन्मुक्ति, एउटाले उन्मुक्ति खोज्ने, अर्कोले चाहिँ यो विषयलाई समातेर माओवादीलाई नियन्त्रणमा गर्न सकिन्छ कि भन्ने प्रयास गर्ने, राजनीतिक स्टन्ट बनाउने प्रयासहरू देख्छौँ हामी बाहिरबाट हेर्दा। त्यो हुनु हुँदैन। यो देशको समस्या कसैलाई राजनीतिक फाइदा र बेफाइदाको लागि प्रयोग गर्न पाइँदैन, होइन? त्यसमा तपाईँहरू चाहिँ अलिकता अलिक बढी उन्मुक्ति खोज्यो कि जस्तो देखिन्छ क्या माओवादी चाहिँ।
ठिक छ, हामी उन्मुक्तिको पक्षमा छैनौँ। यहाँनिर पनि हामीले भनेको कुरा के मात्रै हो भने अन्याय भएको ठाउँमा यदि त्यस्तो स्थिति छ भने परिपूरणको माध्यमबाट त्यहाँ न्याय दिन सकिन्छ।
के भने यो परिपूर्ण भन्ने शब्द के हो?
उसको क्षतिपूर्तिको कुराहरूलाई व्यवस्था गर्नुपर्ने कुराहरू हुनसक्छ।
त्यो क्षतिपूर्ति त हुनै सक्दैन, किनकि कसैको व्यक्तिको ज्यान गएको छ, बेपत्ता भएको छ, क्षतिपूर्ति कसरी गर्ने?
त्यो हो, व्यक्तिको ज्यान जाने कुराहरूसम्मको स्थितिको लागि व्यक्तिगत रूपमै कोही व्यक्ति संलग्न छ भने त्यसले चाहिँ न्यायको कठघरामा उभिएर सजाय भोग्न तयार हुनुपर्दछ।
उभ्याएको त हो नि, सामान्य अदालतमा उभ्याएको तपाईँहरू अब फेरि यसको विरोध गर्नुहुन्छ अनि
हो, त्यही सामान्य अदालतको कुराहरू गर्दाखेरि चाहिँ हिजो हाम्रो गुरुजीले पनि भन्नुभयो कि अहिले हिजो हामीले जुन ढङ्गले सत्ता चलिरहेका थिए, सरकार चलिरहेको थियो, एकले अर्कोलाई निषेध गर्ने स्थितिमा पुगेको थियो। निषेध होइन, सम्झौताबाट शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउँ भन्ने कुराहरू गर्दै आउँदाखेरि वृहत शान्ति सम्झौता गऱ्यौँ। वृहत शान्ति सम्झौता संविधानको अङ्ग बनायौँ। 63को अन्तिम संविधानको अङ्ग हो त्यो। त्यो अङ्ग बनाउँदाखेरि चाहिँ अहिले अदालतमा भएका मुद्दाहरू, पुलिसमा को जिल्ला प्रशासन कार्यालयमा भएका मुद्दा, जिल्ला प्रहरी कार्यालयमा भएका मुद्दाहरू पनि सत्य निरूपण तथा मेलमिलाप आयोगमा जाने, बेपत्ता खोजबिन आयोगमा जाने भन्ने कुराहरू गरिएको छ।
भन्ने छ। विस्तृत शान्ति सम्झौता त्यो छ त्यो कहाँनिर छ विस्तृत शान्ति सम्झौता?
हो, छ, एकदम छ। एकदम विस्तृत शान्ति सम्झौतामा यी आयोगहरू गठन गर्ने र त्यसको आधारमा यसको किनारा लगाउने भन्ने कुरा उल्लेख छ।
तर तपाईँले भने विस्तृत शान्ति सम्झौता अन्तरिम संविधानको एउटा अङ्ग बनाएको थियो, अन्तरिम संविधान त छैन अहिले अस्तित्वमा, अनि
पहिलो हो, अन्तिम संविधान छैन, अन्तिम संविधान छैन, अन्तिम संविधान खारेज भयो, त्यस कारणले अब जे गरे पनि हुन्छ भन्ने कुराहरूतिर गर्ने हो भने फेरि 62-63 भन्दा अगाडिको स्थितितिर जान्छ, मुलुक फेरि द्वन्द्वमा जान्छ। द्वन्द्वको कारण चाहिँ यथावत राख्ने हो भने त्यहाँतिर मुलुक जान्छ। त्यस कारणले हामीले शान्ति प्रक्रियासँग जोडिएका तिनवटा कुराहरू, सेना समायोजन र हतियारको व्यवस्थापन, संविधान निर्माण र यो मेलमिलाप तथा खोजबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता खोजबिन आयोग बनाएर समाजमा अमन चयन कायम गर्ने गरी हिजोका अन्यायहरू भएका, व्यक्तिगत रूपमा अन्याय भएका छन् भने व्यक्तिगत रूपमा कसैले चाहिँ सम्भव पनि हुनसक्छ, अन्यायमा परेका स्थितिहरूले न्याय पाउनु पर्यो।
तथा मेलमिलाप आयोग
द्वन्द्वका कारणले सिर्जना भएका क्षतिहरूको व्यवस्थापन गर्ने कुराहरूको लागि परिपूरणको व्यवस्था गर्नु पर्यो, ध्वंसलाई चाहिँ पुनर्निर्माणमा बदल्नु पर्यो भन्ने कुरा सहितको व्यवस्था जसरी गरिएको थियो त्यो छुटिराखेको छ। तपाईँले भने जस्तो 6 महिनाभित्र यो गर्नुपर्छ भन्ने कुराहरू गरेका थियौँ। संविधान चाहिँ बरु 2 वर्षमा बनाउला, तर यो 6 महिनाभित्र बनाउँछौँ भन्ने कुराहरू हामीले गरेका थियौँ। संविधानको कार्यकाल चाहिँ संविधान सभा कार्यकाल 2 वर्ष राखिएको थियो।
तत्कालीन अवस्थामा तपाईँकै दलको नेतृत्वको सरकारको उदासीनताका कारणले यो बल्झिँदै आएन हो।
यो चाहिँ हो, त्यो उदासीनता हाम्रो सरकारको उदासीनता पनि भन्ने कुराहरू होला। त्यति बेला भएका राजनीतिक शक्तिहरूको बिचमा सहमति नभएको कारणले पनि अहिले भएन। अहिले पनि राजनीतिक सहमति नहुने हो भने यो हुँदैन। 10 वर्ष भयो भएन भन्ने कुराहरू गरेर 12 वर्षपछि फेरि युद्धमा जानु पर्यो भने के हुन्छ?
अहिले त आयोगले काम सुरु गरिसकेको छ, कसरी हुँदैन अब?
अब काम सुरु भएको छ, काम सुरु हुने, आयोगले काम सुरु गर्ने, आयोगको क्षेत्राधिकार चाहिँ यो होइन भनेर अदालतमा जानुपर्छ, अदालतका मुद्दाहरू चाहिँ आयोगमा जानु हुँदैन भन्ने कुराहरू निमित्त कारणलाई प्रधान बनाएर त्यतातिर पखेडा झिकियो भने द्वन्द्वको निमित्त कारण रहिरहेको छ।
दुईटा रूप देखियो के यहाँ चाहिँ, केही केही
यो तपाईँले अघि भने जस्तो अदालतमा मुद्दा राख्यो भने माओवादीका नेताहरूका विरुद्धमा मुद्दाहरू छन्। हाम्रो अध्यक्ष प्रचण्डकै नेतृत्व विरुद्धमा 37वटा मुद्दाहरू अहिले पनि अदालत र प्रहरी कार्यालयमा छन्। यी मुद्दा कुनै पनि बेला तुरुपको रूपमा प्रयोग गरेर उसमा ल्याउन सकिन्छ, बसमा पार्न सकिन्छ भन्ने कोणबाट कसैले प्रयोग गर्न खोज्छ भने त्यसले चाहिँ द्वन्द्वको कारणलाई फेरि अगाडि बढाउनको लागि आधार बनाउँछ। त्यसमा त्यो स्थिति अन्त्य गर्नको लागि सत्य निरूपणमा आउँ, अध्यक्ष प्रचण्डमाथि भएको मुद्दाहरूमा न्याय अन्याय नै गरेको हो भने अध्यक्षले पनि कारवाही भोग्न तयार हुनुपर्दछ। त्यो परिपूरणको माध्यमबाट हुनसक्छ, त्यो क्षतिपूर्तिको माध्यमबाट हुनसक्छ, त्यो सजाय व्यक्तिगत सजायको कुराहरू पनि हुन सक्दछ। त्यो स्थितिसहित निरूपण गर्नको लागि एउटा मेकानिजम जहिले जसरी बनेको छ यसमा हामीले विश्वास गरौँ, सबैले विश्वास गरौँ, सरकारले पनि गरोस्, अदालतले पनि गरोस्, प्रशासनले पनि गरोस्, द्वन्द्व पीडितहरूले पनि गरौँ, पीडकहरूले पनि गरौँ र त्यसले गरेको निर्णयलाई मान्छौँ भन्ने कुराहरूको सर्वस्वीकार्य सहमत हामी त्यसमा भयौँ भने यो शान्ति प्रक्रिया पनि तार्किक निष्कर्षमा पुग्दछ। हामीले बाँकी रहेका प्रक्रियाहरू पनि पुरा गर्दै गर्दाखेरि हामी अहिले राजनीतिक रूपमा हिजो जे भएका थिए, उहाँले भन्नु जस्तो विस्मृतिमा गर्न लागेको 10 वर्ष थियो भने पनि विस्मृत गरौँ, स्मृति गर्न लागेको थियो र त्यसले परिवर्तन गरेको छ र सङ्घीयता ल्याएको छ, गणतन्त्र ल्याएको छ, समावेशी समानुपातिक प्रणालीको यो व्यवस्था ल्याएको छ भन्ने कुराहरूको आधारमा गर्व गर्नुपर्ने भए पनि गर्व गरौँला। यो कुरा गर्नको लागि चाहिँ बाँकी रहेको सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन, बेपत्ता नागरिक छानबिन आयोगले उनीहरूको क्राइटेरियाभित्र रहेर काम गर्न पाउनु पर्यो भन्ने कुरा हो।
तपाईँहरू चाहिँ जसले यसमा चाहिँ द्वन्द्वकालीन मुद्दामा सफ्ट कर्नर लिइदिन्छ त्यहीसँग चाहिँ सत्ता समीकरण गर्ने भन्ने तपाईँहरूको चासोको विषय अहिले
त्यस्तो होइन, त्यस्तो होइन। त्यो चासोको कुराहरू चाहिँ यो कुरा यहाँनिर हामीले उठाएको कुरा चाहिँ के हो भने काङ्ग्रेस त्यति बेलाको द्वन्द्वकालको 10 वर्षको अवधिमा अधिकांश समयमा सत्तामा छ, काङ्ग्रेस सत्तामा रहेको अवस्था थियो।
देखियो त हिजो।
जति बेला द्वन्द्व सुरु भयो त्यति बेला अहिलेको काङ्ग्रेसको नेतृत्व सभापति शेरबहादुर देउवा नै प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँ प्रधानमन्त्री भएकै बेलामा द्वन्द्व सुरु भएको छ र युद्ध सुरु भएको छ। त्यसो हुँदा काङ्ग्रेस पनि एउटा पक्षको सरकारको तर्फबाट त्यो द्वन्द्वमा जोडिएको छ। माओवादी त्यति बेलाको विद्रोही पक्षको रूपमा चाहिँ द्वन्द्वमा जोडिएको छ। यी दुईटाको बिचमा चाहिँ एक ठाउँमा नआइकन चाहिँ हल गर्न खोजेर मात्रै प्राविधिक हल होला, राजनीतिक हल हुन सक्दैन भन्ने कुराहरूको आधारमा यहाँ पनि राजनीतिक सहमति कायम गर्नको लागि काङ्ग्रेस पनि आउनुपर्छ भन्ने कुरा हामीले अगाडि सारेका हौँ।
हस् गुरुराजी सुन्नुहोस् त, छिटो गर्नु पर्यो, कार्यक्रमको अन्त्यमा छौँ। सुन्नुहोस् न।
यसो गर्दाखेरि काङ्ग्रेसले अहिले जसरी भनिरहेको छ यो माओवादीको भन्ने कुराहरू हो भने त काङ्ग्रेसको दमनले हो भन्ने कुराहरू गर्न थाल्ने त भड्किन्छ नि त।
गुरुराजी
शेरबहादुरले जुन अभिव्यक्त गर्नुभयो भनेर तपाईँले भन्नुभयो त्यस्तो अभिव्यक्ति नै यो काङ्ग्रेसका विरुद्धमा हामी फेरि लड्न तयार छौँ भन्ने कुराहरू गर्न थाल्यो भने त फेरि अशान्तितिर जान्छ।
मुद्दा पर्न थालिसक्यो, तपाईँको दलको अध्यक्षको कुरा गर्नुभयो, अब यहाँ शेरबहादुर देउवा विरुद्ध पनि मुद्दा पर्न थालिसक्यो। अब यसलाई पीडितलाई न्याय दिने शर्तमा, पीडितलाई न्याय दिने शर्तमा यसलाई समाधान गर्नुपर्छ। पोलिटिकल स्टन्ट, इतिहासको घाउलाई, इतिहासको पीडालाई राजनीतिक स्टन्ट बनाउने प्रयास भइराखेको छ कि विभिन्न नाममा, मानवाधिकारको नाममा होइन, विभिन्न नाममा भइराखेको छ। इतिहासको घाउलाई समाधान गर्नैपर्छ, पीडितलाई न्याय दिने शर्तमा के गर्नुपर्ने गर्नैपर्छ। यो चाहिँ फेरि ढिलो भइसक्यो, अति ढिलो भयो। तपाईँहरू जस्तो नेताहरूले अलिकति भूमिका खेल्नु पऱ्यो यसमा, युवा नेताहरूले। ल छिटो गुरुराजी के गर्न सकिन्छ यसमा भन्नुहोस् त।
अनि मैले अघि पनि केही सङ्केत गरेँ, डिआरजीले अलिकति व्याख्यात्मक रूपमै भन्नुभयो र राज्य पक्षले
छोटो छ हामीसँग समय। यो एउटा कुरा महत्त्वपूर्ण किन मैले प्रश्न सोधिराखेँ भने यो कुरो नसल्टिने हो भने समस्या समाधानको दिशातिर जान भित्री कुरो यो माओवादीको चासोको कुरो पनि यो हो होइन, र काङ्ग्रेसको चासो र अन्य दलको चासो भित्री चासो त यो हो नि त।
बिल्कुलै बिल्कुलै हाम्रो निकट विगतमा जे जस्ता ज्यादतीपूर्ण घटनाहरू भए होइन, राज्य पक्षबाट सत्ताको उन्मादमा जसले गर्यो होइन, जसले राज्यलाई हजुर
म एउटा उदाहरण दिन्छु गुरुराजी। 2052 फागुन 1बाट क्रान्तिको नाममा आन्दोलन सुरु भयो होइन, सशस्त्र सङ्घर्ष सुरु गर्यो तत्कालीन माओवादीले।
बिल्कुल बिल्कुल
त्योभन्दा 4 महिना अगाडिदेखि रोल्पा लगायतका जिल्लामा रोमियो भन्ने अपरेसन चलेको छ। व्यक्ति हत्या राज्यपक्षबाट सुरु भएको छ। मैले एउटै उदाहरण दिएको। त्योभन्दा पछाडि माओवादीले गरेका व्यक्ति हत्याका कुराहरू छँदैछन्, पढाइराखेका शिक्षकलाई कसरी लडेर मारेर लगायतका र सरकारी पक्षबाट के के घटना भयो, यो दुवैलाई तराजुमा राखेर हेरौँ कि दुवै पक्षबाट मानवाधिकार उल्लङ्घन मजाले भएको छ, अमानवीय व्यवहार दुवै पक्षबाट भएको छ, चोखिने प्रयास भइरहेको छ आफू मात्र। यहाँ त एउटा पछि हामीले क्रान्ति गरे भन्छ, अर्को पछि हामी त कहाँ प्रजातान्त्रिक सरकार हो हाम्रो त्यो भन्छ कि।
बिल्कुलै बिल्कुल। अब यो के हो भने राज्य पक्षबाट राज्यको नाममा त्यो शेरबहादुर देउवालाई मात्रै दोष लाउने कुरा छैन। त्यो बेला जो प्रधानमन्त्री हुन्थ्यो राज्य पक्षबाट यदि त्यसलाई कमजोरी भएको मान्ने हो भने जो प्रधानमन्त्री भए पनि त्यही हुन्थ्यो। र माओवादी आन्दोलन विद्रोह उत्कर्षमा पुग्ने बेलामा पनि उहाँले भन्नुभयो अघि शेरबहादुर देउवा नै प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो कुरा इतिहासको एउटा दुर्घटना हो, इतिहासको अभिशापपूर्ण एउटा कालखण्ड हो त्यो।
एउटा समय हो।
राज्यले एउटा समय हामीले जुन गुजार्यौँ त्यो समयका जति पनि ज्यादतीपूर्ण घटनाहरू भएका छन्, चाहे राज्य पक्षबाट भएको होस् चाहे चाहिँ माओवादी पक्षबाट भएको होस्, तपाईँले अघि भन्नुभयो व्यक्तिगत लहरमा होइन, हातमा बन्दुक भएको चाहिँ बेलामा व्यक्तिमा चढ्ने सनक र उन्मादको भरमा जे जति घटनाहरू भए राज्य पक्षबाट भएको होस् या माओवादी पक्षबाट भएको होस्, त्यसको वस्तुनिष्ठ छानबिन गरेर यथार्थको धरातलमा उभिएर प्रामाणिक रूपबाट यदि व्यक्तिगत रूपबाट भएका घटना छन् भने त्यसलाई राजनीतिक आवरण दिन पाइँदैन।
ओ ल, ज्यादती भएको अपराधलाई दण्ड सजाय गरौँ, त्यसको लागि तयार किन नभए त भने?
राज्यले गर्यो, राज्य भनेको हिंसाको सङ्गठित वैधानिक निकाय हो, गोली हान्न पाउँछ भनेर त्यसलाई पनि उन्मुक्ति दिनु भएन। र माओवादी आन्दोलनको आवरणमा जे जति घटनाहरू भए, ज्यादतीपूर्ण भयो भने यदि त्यो भोलि अनुसन्धान गर्दा प्रामाणिक रूपबाट अगाडि आयो भने त्यसलाई पनि उन्मुक्ति दिनु भएन। त मूलत के हो भने हिजो जसरी हामीले 12 बुँदे समझदारी हुँदै हामीले वृहत शान्ति सम्झौता गरेर मुलुकलाई एउटा राजनीतिक अध्यायमा प्रवेश गरायौँ नि, अहिले पनि त्यो सहमतिको
तपाईँहरू तर्क दिँदाखेरि मिडियामा बोल्दाखेरि यसो बोल्नुहुन्छ, व्यवहार फरक फरक देखिन्छ कि।
बिल्कुलै हामी नेपाली कङ्ग्रेसले दोस्रो व्यवहार गर्दै गर्दैन।
अब यही गर्नको लागि, यी समस्या समाधान गर्नको लागि तपाईँहरू जस्तो नेताहरूको योगदानको जरुरी छ। ल, त्यो पुरा गर्नै पर्छ।
त्यो त होइन, त्यो त हाम्रो सभापतिले बारम्बार भन्नुभएकै छ नि, समन्वयकारी भूमिका नेपाली कङ्ग्रेसले निर्वाह गर्छ भन्नुभएकै छ नि हाम्रो सभापति शेरबहादुर देउवाले।
हुन्छ। ल, यी कुराहरूमा र मधेस आन्दोलन, जनजातिहरूको आन्दोलन, संविधान कार्यान्वयन लगायतका मुद्दाहरूमा यतिखेर
लगायतका मुद्दामा नेपाली कङ्ग्रेसले समन्वयकारी भूमिका निर्वाह गर्छ।
सबैले
नेपाली कङ्ग्रेस एउटा कुरा चाहिँ प्रष्ट हो, अहिलेको नेतृत्व जुन छ सरकारको नेतृत्व, यो नेतृत्वमा नेपाली कङ्ग्रेस सहितको एउटा राष्ट्रिय सहमति बन्न सक्दैन, त्यो क्लियर कुरा हो।
हस्। त्यसपछि अर्को चाहिँ विकल्प भन्नुहोस् त।
अर्को पहिलो सबभन्दा ठुलो पार्टी भएको नाताले नेपाली कङ्ग्रेसकै नेतृत्वमा राष्ट्रिय सहमतिको अर्को सरकार बन्न सक्छ। एमाले सरकारमा आए पनि भयो,
सक्दैन भने सक्ने भए त संविधान निर्माणपछि त्यसलाई बनाएको भए भइहाल्थ्यो नि, एमाले किन सरकारमा आइरहनु आवश्यक थियो र?
एमाले सरकार अनि एमालेकोमा रहर पुग्यो नि त सरकार चलाएर, एमाले आए पनि भयो।
रहर पुर्याउने कुरो हो र यो।
एउटा विकल्प शेरबहादुर देउवाको नेतृत्वमा बन्ने नयाँ राष्ट्रिय सहमतिको सरकार, अर्को हामी खुला छौँ त्यसमा पनि।
अर्को भनेको के माओवादी नेतृत्वको?
एक माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, किनभने माओवादी भने शान्ति प्रक्रियाको आधा हिस्सा हो नि त, होइन?
तपाईँको चाहिँ पहिलो काङ्ग्रेसको पहिलो प्राथमिकता, दोस्रो माओवादी नेतृत्वमा राष्ट्रिय समस्या सरकार हुन्छ।
माओवादीको प्राथमिकता।
तपाईँको चाहिँ पहिलो आफ्नै दलको नेतृत्वमा, दोस्रो काङ्ग्रेसको, होइन त?
हाम्रो चाहिँ सहमति जहाँ हुन्छ त्यसको नेतृत्वमा सरकार बनाऊ।
हस्,
अहिलेका राजनीतिक मुद्दाहरूमा चाहिँ सहमति कायम गरेर अगाडि बढौँ।
जहाँ हुन्छ भन्ने होइन, कङ्क्रिटाइज गर्नु पर्यो कि माओवादीको समस्या यही छ कि जे कहिले यो बाहेक हुन्न भनेर ढिपी कसेर बस्ने होइन भने जे पनि छोडिहाल्ने।
कार्यान्वयन
फेरि यहाँ पनि देखाउनु भयो चरित्र तपाईँहरूले।
होइन, हामी राजनीति मेरो नेतृत्वमा हुनुपर्छ भन्दै गर्दाखेरि नबनेको स्थिति हाम्रो अगाडि छ, त्यस कारणले हामीले भनिरहेका छौँ जहाँ नेतृत्व
ल, काङ्ग्रेसको भने हुन्छ नि त, नभए एकता एमाले यसलाई एक्सटेन्सन गरौँ भने हुन्छ,
काङ्ग्रेसको नेतृत्वमा सहमति बन्न सक्छ भने चाहिँ हामी तयार छौँ।
भन्नु पर्यो क्या कङ्क्रिटली, जे पनि भए हुन्छ भनेर कहीँ राजनीति हुन्छ।
बन्ने कुराहरू हुनु पर्यो, बन्ने कुराहरू हुनु पर्यो। एमालेको नेतृत्वमा बन्छ भन्ने कुराहरू गुरुजीले भन्नुभयो, हुँदैन भन्ने कुराहरू गर्नुभयो।
हुन्छ, ल हस्, हुन्छ।
त्यसै एमाले काङ्ग्रेसको नेतृत्वमा बन्दैन भन्ने पनि छ नि त, जहाँ बन्छ त्यहाँ जाउँ।
राष्ट्रिय सहमतिको सरकार बने पनि नबने पनि राष्ट्रिय समस्याका मुद्दाहरूमा चाहिँ सहमति खोज्नै पर्छ ढिलो चाँडो, त्यो नखोजी समस्या समाधान हुँदैन। त्यो गर्ने प्रयास गर्नु होला आफ्नो ठाउँबाट। हाम्रो शुभेच्छा, हामीलाई समय दिनुभयो दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले छलफल गरेँ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य गुरुराज घिमिरे र नेकपा माओवादी केन्द्रका नेता तथा सांसद DR पौडेलसँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त, नमस्कार।
Sponsored by
Jagadamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Tom Yum.
WorldLink, Cable Zoom, नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।